बडो अचम्मको चाहिँ परिस्थिति छ। हामीले राजनीतिक दलका शीर्ष नेताहरूलाई हामीले भेट्यौँ, एक्लै एक्लै उहाँहरू भेट्यौँ, यहाँहरूले देख्नुभयो हामी कार्यालयमा धरना बस्यौँ, ज्ञापन पत्र बुझायौँ।
कस्तो अचम्मको परिस्थिति?
अनि त्यहाँ उहाँहरू बोल्दाखेरि पनि तपाईँहरूका मागहरू अत्यन्त जायज छन्, हामी पुरा गर्छौँ। हिजो हामीले स्थानीय सरकारलाई चाहिँ माध्यमिक तहसम्मको शिक्षा दिएर गल्ती गऱ्यौँ, त्यसलाई फिर्ता लिनुपर्छ। यो चाहिँ एकदमै मिठा कुराहरू उहाँहरूले गर्नुहुन्छ। हामीभन्दा अगाडि बढेर उहाँहरूले चाहिँ यो ऐनका पक्षमा, गुणस्तरीय शिक्षाका पक्षमा, शिक्षकको वृत्ति विकासका पक्षमा उहाँहरू उभिएको हामीलाई अनुभूति गराउनुहुन्छ। अनि माननीयजीहरूलाई भेट्छौँ, त्यस्तै प्रमुख सचेतकहरूलाई भेट्छौँ, उहाँहरू हामीभन्दा अझै अगाडि बढेर चाहिँ यो यसको पक्षमा उभिनुहुन्छ, सम्झौताको पक्षमा उभिनुहुन्छ। तर उहाँहरू एक ठाउँमा बसेर जहाँ निर्णय गर्नुपर्छ त्यहाँ निर्णय गर्नुहुन्न, जहाँ छलफल गर्नुपर्छ छलफलको विषय बन्दैन, यो प्रक्रिया अगाडि बढ्दैन। उहाँहरू अब सरकारमा बसेका मान्छेहरूसँग पनि हामी अनौपचारिक रूपमा पटक पटक हामीले भेटेका छौँ। ल न यो त बर्बाद भयो, मुलुक बर्बाद हुँदैछ, तपाईँहरू किन यसलाई खेलवाडको विषय बनाउनु भएको छ भन्दा होइन हामी गर्दैछौँ, गर्छौँ भनेर उहाँहरू प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, तर प्रक्रिया अगाडि बढेन। भएको छ, कुरा भएको छ, नेताहरूसँग पनि भएको छ, सरकारमा बसेकासँग पनि भएको छ, तर चाहिँ विश्वासयोग्य काम चाहिँ अगाडि नबढेका कारण अब यो बाध्यता आइलाग्यो।
अहिले शिक्षा मन्त्री विद्या भट्टराई हुनुहुन्छ, उहाँले चासो लिनु भएको छ कि छैन तपाईँहरूको मागप्रति?
होइन, लिनु भएको छ उहाँले। हाम्रा बिचमा हामीले अब उहाँका मन्तव्यहरू सुन्दै गर्दा, उहाँका प्रस्तुतिहरू हेर्दै गर्दा, उहाँका अभिव्यक्तिहरू पक्षमा छ, उहाँ चाहिँ सकारात्मक रूपमा लाग्नु भएको छ भन्ने हामीलाई छ, तर सक्नु भएन कि भन्ने चाहिँ हामीलाई उहाँलाई साथ सहयोग भएन कि भन्ने लागेको छ।
के भन्नुभएको छ?
उहाँको इमान्दारितामाथि हाम्रो प्रश्न छैन।